छथरजोरपाटी गाउँपालिका ५ चुम्लुङमा वरको रुखमाथि बनाएको छ एउटा घर, जुन घर बसोबासका लागि भने बनाएको होइन। यहाँ एउटा रेष्टुरेन्ट सञ्चालनमा छ। रुखमा बनेको यो घर अहिले आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षक गन्तव्य बनेको छ। चुम्लुङमा रहेको वरको रुखमा घर बनाएर रेष्टुरेन्ट सञ्चालन गरिरहेका हुन् स्थानीय प्रेमबहादुर लिम्बू र हेमकुमार लिम्बू। लिम्बूद्वयले करिब ५ लाख खर्चेर यही असोज २१ गतेदेखि रुखमा कटेज बनाएर रेष्टुरेन्ट सञ्चालनमा ल्याएका हुन्। धनकुटा सिन्धुवा सडक खण्डको सिन्धुवा र जोरपाटी बजारदेखि करिब २५ मिनेटको गाडी यात्रापछि पुग्न सकिन्छ यहाँ। दुईवटा ठूला वरको रुख भए पनि एउटा रुखमा मात्रै ३वटा कटेज निर्माण गरिएको छ। कटेजभित्र खानपान तथा बस्नका लागि टेबल र कुर्सी राखिएको छ। एकै पटकमा कटेजभित्र २० जनासम्म पाहुना अट्न सक्छन्। अहिले यो कटेज हेर्न दिनहुँ दर्जनौं पर्यटकहरू पुगिरहेका हुन्छन्। सुरुमा लगानीले प्रतिफल दिन्छ वा खेर जान्छ भन्नेमा दुविधामा रहेका लिम्बूद्वय रेष्टुरेन्ट सञ्चालन थालेपछि हौसिएका छन्।
गाउँमै बसेर केही गर्ने सपना चाहिँ मेरो पहिल्यैदेखिको हो। सकभर विदेश नजाने योजना चाहिँ मेरो पहिल्यैदेखिको। त्यहाँदेखि बिस्तारै अब काम गर्दै जाँदा पढ्दै गइयो। अब गाउँमै बसेर त केही गर्नु पर्यो, त्यही अफिसको काम मात्रै गरेर त गाउँलाई चिनाउन सकिँदैन भन्ने सोच आयो मेरो चाहिँ होइन। त्यहाँदेखि म चाहिँ सिम्बलको बोटमा भ्युटार बनाउँछु भन्ने एउटा योजना निकालेँ। होटल अलिक व्यावसायिक तरिकाले होटल बनाऊँ, मेरो घर छेउमा मेरो जग्गा पनि छ, म मिलाएर दाजुभाइ मिलाउँ, एउटै उयो बनाऊँ, होटल चलाउँ भन्ने खालको कुरा गर्नुभयो। ल ठिक छ भनेर ठाउँ हेऱ्यो। अनि ठाउँहरू यो सानो छ, सबै सानो सानो आठाहरू थियो, यसलाई चाहिँ डोजर लगाएर मिलाइयो अनि काम सुरु गरियो।
कटेज हेर्न आइपुगेका सिङ्गापुरे पुलिस समेत रहेका झापाका लीलाराज आङबोहाङले रुखमाथि बनेको कटेज देख्दा मन लोभ्याएको बताए।
ट्री हाउस सोले गर्दाखेरि मलाई चाहिँ एकदमै यो इन फ्युचरमा पनि यसले अलिकति राम्रो खालको होइन अरू कस्टमरहरूलाई आकर्षित बनाउँछ र यसलाई अझै पनि समथिङ कस्टमरहरूलाई आकर्षित बनाउनको लागि समथिङ अझै होइन योभन्दा अझै बेटरहरू पनि गर्ने सम्भावनाहरू पनि देख्छु।
व्यवसाय सञ्चालन गर्न गगनचुम्बी भवन र सहरी क्षेत्र नै चाहिन्छ भन्नेलाई चुम्लुङको यो कटेजले गतिले पाठ सिकाएको छ। अनि कुनै पनि व्यवसायमा केही फरक र नयाँपनसहित गर्न सके पनि त्यसले सफलता दिलाउन सक्छ भन्ने समेत रुखमा निर्माण गरिएको यो रेष्टुरेन्ट हेरे पुग्छ। हरिबहादुर लम्जेल, धनकुटा।